हेरेर लेखेको त कति लेखे 38 होइन यो?
38 रहेछ।
हो त्यो हो त्यो। घरको लागि म समिता, यहाँ समिताले दुई दुईवटा झोला बोकिरहेको छ। म चाहिँ यो लगेर पखाल्नुपर्छ, टन्नै माटो चाहिँ माटो छ कि। यहाँ म ढुङ्गामा राख्छु है यहाँ। के हो के हो के दिनु? यो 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 लड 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 लड।
गोजीमा 20
पछि अर्कै सिलाइदिनु पर्ला शान्तिमालाई, पछि चाहिँ ओ नापेर के गर। यो चाहिँ मैले पहिला लाउँथेँ, यस्तो खालको बक्स पाइटहरू लाउँथेँ पहिला। अँ स्याबास, अँ नयाँ जुत्ता लो कि उल्टो कि उल्टो हो जुत्ता?
उल्टो लगाइछ। ए हेर न, यसो गर न, यसो यसो।
आया ठ्याक्कै खोकी पो लाग्यो।
यो के त?
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो अर्को दोस्रो भिडियोमा। हामी चाहिँ अनि अहिले भर्खर हिँड्दैछौँ। अहिले लगभग 7:30 7:45 जति भइसकेको छ बिहानको। बाथेकोबाट हामी हिँडिसक्यौँ घरको लागि। म समिता, यहाँ समिताले दुई दुईवटा झोला बोकिरहेको छ। म चाहिँ अलिक यहाँ भिडियो स्टार्ट गर्नुपर्ने भएर। अनि ऊ पर हाम्रो डिम्बे बाजे पनि आउँदै हुनुहुन्छ। उहाँको नाम त खै के भयो, बिर्तामणि कि के भयो, बिर्सेको बाजेहरूको नाम थाहा हुँदैन। हामी तिनजना जाँदैछौँ। अनि अब चाहिँ हामी घर सरासर जान्छौँ भन्दा पनि बाटोमा अब अलिअलि ठाउँ ठाउँ बिसाउँदै जान्छौँ। आज चाहिँ घर पुगेर त्यही हो, अब हिजो सपिङ गरेकोहरू यसो जिम्मा दिने हो। दिपा चाहिँ हुनुहुन्न अहिले घरमा होइन। अब के आइसक्नु भयो भा नि, हिजो आउनु भएन होला, तर आएको छैन होला। अनि दिमाहरू हुनुहुन्छ, अनि उहाँलाई दिने हो। अनि हामी चाहिँ यहाँ ब्रोइलर पनि लाँदैछौँ।
ए गल्यो।
समिताको हात गलिसक्यो, यहाँ म बोक्दै गरेको, यहाँ भिडियो स्टार्ट गर्नुपर्ने भएर यो समिताले बोक्दैछ। कृपया भिडियो हेर्दै गर्नु होला। हामी बाटोमा थोरै थोरै कैद गर्दै जान्छौँ। अब बाटो त सबै प्रायः तपाईँहरूलाई थाहा भइसक्यो होइन। योभन्दा अगाडिको भिडियोहरू, त्यसै गरी हिजोको भिडियोहरू हेरिसक्नुभयो। योभन्दा अघिल्लो भिडियोमा हामी चाहिँ अब अहिले अप्ठ्यारो अप्ठ्यारोमा छौँ। ए चिप्लिन्छ कता हो खुट्टा त यार। ए उफ्रिनेछ कुखुरा। समिता मरि मरि बोक्दैछ त्यहाँ। यहाँ मेरो अप्ठ्यारो भएर क्या
गलिसक्यो। हिजोको उस्तै थिएछ र गाडीले
हिजो गाडीले आमामामा झन्झनै मार हो ठेरिका।
ऊ भएर आइपुग्यो भने मरे।
हेर्दै गर्नु है दर्शकबिनहरू। अब हामी भरे कतिखेर पुग्छौँ, लगभग छिटै पुगौँ भन्ने कुरो हो। भरेको लागि भिडियोको लागि अब अझै गएर रेडी गर्नुपर्ने छ। अब आज चाहिँ नेट चल्छ कि भन्ने आशा छ। हामी यस्तो ओह्रालोमा छौँ, हेर्नु सक्नुहुन्छ। यसरी नै सुम्दै पुग है, सक्छौ? भरे पल्लो उकालोमा रुन्छु चाहिँ भन न भर। हाँ त्यो अप्ठ्यारो भयो छोरो खैले त मलाई न त।
खाने भनेर बोकेको होइन कुखुरा कि बाटो बिस्तारै
ए हाँ भरे 9-10 बजी हिँड्छ कि दाइ, यहाँ त्यतिखेरसम्म हामी त धेरै पो माथि पुग्छौँ त। हो त्यहाँ राख एकछिन, हो त्यहाँ राख।
टन्नै रहेछ ल।
लप्सी टिप्ने रे समिताले, यहाँ चाहिँ ठुलो लप्सी छ, लप्सीको बोट। समिता लप्सी लगेर खल्पिहाल्छु भन्छ है यहाँनिर।
यो चक्लेट चाहिँ केमा हाल्छ?
बिस्तारै बिनी भएन अब लप्सी बितनी आउनु भरिया लप्सी को पनि किन पि बिस्तारै बिनी ल है अमुक कलामी तुपे बिस्तारै।
हाँ? अँ। ल। ल कुसानो। ल ल ल।
पछाडिको गोजीमा लम्ब्यो।
म माथिल्लो तल जान्छु है त। कस्तो छ लप्सी, यो लप्सीको फेद हो कि दर्शकबिनहरू? लप्सी ए टन्नै छ लप्सी चाहिँ, तर कस्तो कस्तो भयो यार, पखाल्नु चाहिँ पर्छ लगेर। आम्मामा कति हो कति हो लप्सी त यार। इस हेर्नु है, यो लप्सीको बोट हो कि यत्रो ठुलो काठमाडौँतिर। यो झट्टारीले हान्नु पाए त टन्नै झर्थ्यो होला। यो लगेर पखाल्नुपर्छ, टन्नै माटो चाहिँ माटो छ कि। यहाँ म ढुङ्गामा राख्छु है यहाँ जम्मा। ए कति हो कति लप्सी त बुढी, काँचो पाकेको सबै टिप्दैछु।
ल त हामीहरू चाहिँ लप्सी थोरै मात्रै टिप्यौँ अनि हिँडिरहेको छौँ। टिपेर पनि खासै थिएन, एक झट्रो दिएको भए चाहिँ।
थिएन नै रुखमा चाहिँ टन्नै छ त्यो
रुखमा त कति धेरै छ नि। अनि केटा अगाडि बाजे अगाडि बिस्तारै हिँड्दै गर्नुहोस् भनेको अनि हिँड्दै तल पुगिसक्नु भएछ।
तल पुगिसक्यो फुपा त ऊ कता।
केटा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ तलनिर कस्तो राम्रो हरियो छ नि धानबारीहरू। धन्न आज घाम लाग्यो, घाममा चाहिँ दह्रो गर्मी हुन्छ फेरि। धान यहाँ देख्न सक्नुहुनेछ। केटा सर अगाडि अगाडि हुनुहुन्छ। बराबर पुगिसक्नुभयो त तपाईँ त। कति अप्ठ्यारो। हातै गलो।
धान बारी पनि सकियो। उप्नु न भनेको गएको सुकी सुई।
खिच्दै आऊ न भनेर नि।
हिलो त। धान बारी देखाउँ भनेको क्या म दर्शकहरूलाई।
अहिले चाहिँ हामी 9:30 भइसकेको छ होइन। भाङ्गुमा आइपुगेको छौँ। अनि यहाँ हाम्रो सधैँ खाजा खाने यहाँ हाम्रो छेमाहरू चाहिँ हुनुहुन्न रहेछ। सो अरूभन्दा नि बाजे र म चाहिँ खाजा नखाइकन आएको, दुईजनाले चाहिँ भोक लाग्यो, समिताले त खाजा खाएर आएको। त्यही भएर हामी बाजे नाति बाजे चाहिँ पल्लोमा चाउचाउ बनाउनु ला र चाउचाउ खाएर हिँड्छु मलाई यहाँबाट। अब एकदम भोक लाग्यो नि फुपा, साका सानी त।
हजुर ल।
ल आउनु जाउँ हामी तपाईँ नाति बाजे चाहिँ। तिमी के गर्छौ?
मन खाने।
चाउचाउ खाने? ए बाफ्रे, अनि कहाँबाट त्यो भुँडी फुलायो मान्छेको आज चाहिँ यार, यहाँ खान्न भन्ने मान्छे। मेरो पर्स कहाँ हो?
म के खानु पर के छ त्यही खान्छु नि।
चाउचाउ पाक्ने अरे।
लु राखेको हामी यहाँ उमा छौँ भाङ्गु यहाँ भोक लागेर खाजा
खाजा चाउचाउ खाने बेला भो भोक। हाम्रो चाउचाउ आइसकेको छ फाइनल्ली होइन। ल च्याम फुपा च्यानु खानु फुपा।
अब म हिँड्दाखेरि चाहिँ आउँछ अर्को भाइ।
हाम्रो बाजे।
धेरै तातो रहेछ हौ।
ए तातो छ, तातो भएर हाम्रो बाजेले चाहिँ।
आज मुनि
ए ए ए अँ तिमी खाने भए थाहा पाइ चाउचाउ।
धेरै तातो।
तातो भएछ
चाउचाउ खाने भए थाहा पाइ, मलाई धेरै हुन्छ जस्तो छ।
खाइहाल्नु न, दही खाएको छु आज। म दुई प्लेटै खान्थेँ होला।
अघि मिठो भयो, म चाहिँ पेट दुखेर खानु मन नलागेर
त्यो लाएर
काँचो प्याज अलिकति
बाजेले खानुहुन्छ, बाजे खानुहुन्छ ल।
अलिकति हालिदिउँ न। कति खोइ प्याज दिनु, प्याज
बाजे प्याज खानुहुन्छ?
हजुर वाह वाह।
प्याज ए
ल ल प्याज आयो,
नपुगी खानु भन्छ।
तातो छ होइन त। ल हामी चाहिँ अब खाजाहरू त्यहाँबाट खाएर पनि हिँडिसक्यौँ, अब भाङ्गोबाट हिँडिसक्यो। अब कतिखेर पुगिन्छ है।
पानी पो पर्छ जस्तो।
अहिले चाहिँ अलिअलि मौसम धुम्मिँदैछ बिस्तारै, पारि त घाम लागिरहेछ, यता चाहिँ अलिकति घामहरू डुबिसक्यो। एकछिन भरै भरै अहिले त परिहाल्दैन, भरै चाहिँ पर्नु सक्छ दिउँसोतिर, 2-3 बजेपछि चाहिँ पर्छ कि जस्तो लाग्दैछ मलाई। मौसम हेर्दा चाहिँ पानी त अब त नपर्दै हुन्थ्यो भनेको, कति पर्छ हो छ्या। ए हाम्रो बाटो बिकेर गाउँको पहिरो गएर म चाहिँ पर छ होला भन्छु नि। मेरो क्यामेरा राख्दै यहाँ। हामी चाहिँ अहिले चोखाने आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी उँभो जान्छौँ, यहाँबाट बाजे उता जानुहुन्छ, हामी पहिला हिँडेको बाटो। सो यहाँबाट हामी बाजेलाई उता पठाइदिन्छौँ। लास्टै गाह्रो हो। ल फुपा, अँ नप्का काची खाचिका है।
नक्का ल ल कहाँ 400 400 खाता ल।
ल राम्रोसँग जानु है फुपा, राम्रोसँग जानु भनेको, राम्रोसँग जानु भनेको।
हजुर ल ल ल ल
ल 1300 यताबाट तपाईँलाई ठिक हुन्छ, करङचे करङचे 1300।
राम्रै रहेछ। ल ल ल जानु है नानीहरू।
हुन्छ बाजे, राम्रोसँग जानुहोस् है।
ल फुपा ल
400 म त 400 400 तपाईँ धेरै उकालो छ।
ए हुन्छ, हजुर उकालो
उकालो जानुभयो हाम्रो बाजे पनि। ऐ यो कुखुरा कसरी पुऱ्याउनु घर भइसक्यो म यहाँ। मासु खानु मात्रै मिठो, बोक्नु लास्ट नमिठो। ल होइन, हामी चाहिँ लास्टै उकालो अब चाहिँ 10 मिनट ठाडै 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 ठाडै।
थाहा त
हाँ छाता निकालिदिउँ, अप्ठ्यारो भयो।
क्याप क्याप त छ।
ल हामी चाहिँ लाग्यौँ लाग्यौँ, उकालो उकालो ठाडै उकालो, लास्टै नमिठो त यहाँनिर उकालो। ढुङ्गै ढुङ्गाको छ कि यहाँनिर बाटो, ठुलो बरको रुख छ माथि फेरि।
ए म त
सकेन
खुट्टा त बटरीको
बटारीको तेर्सो भन न, फेरि गर नि त्यसले फनक्कै बटारी सिधा भनौँ।
अप्ठ्यारो अप्ठ्यारो फेरि हातमा।
अहिले चाहिँ दर्शकबिन्दु दिउँसोको 1:45 जति भइसकेको छ।
41 भयो, 41 बुझ्नु नि।
हामी चाहिँ केलसी गाउँ कटिसक्यौँ। अब सुम्दे टेकिहाल्यौँ, एकछिन यहाँ बिसाएको अनि तिर्खा लाग्यो, सो पल्लो खोलाबाट पानी लिएर एकछिन बोतलमा पानी खायौँ अनि बसिरहेको छौँ।
अब कहिले बाटो लाग्ने हो र?
अब यहाँबाट फेरि हिँड्छौँ। अनि एकजना भाइ पनि छ हाम्रो शेर्पाको एकजना भाइ दिक्तेलबाट आउँदै गरेको, अनि तिनजना भयौँ। तलबाट छुट्यौँ बाजेसित, अनि मासतिर भाइसँग भेट भयो।
फेरि तिनजनै भयौँ लास्टमा चाहिँ आउँदा आउँदा। जस भाइले अलिकति झोला बोकिदिएर सहज भयो। परतिर कोटाउँदैछ क्या तिम्रो पनि? कोटाउँदैछौ क्या हो?
मेरो दाँत उम्रिनु
ल हामी एकछिन घर पुग्छौँ होला, अब हेर्दै गर्नु होला। समिता चाहिँ यहाँ दिदीसँग बोल्दै हुनुहुन्छ। कहाँ हो कहाँ हो यो मोबाइलमा? ए टल्केर के देखेको अब? आराम गराउनु भएको छ हाम्रो दिदी, अलिक बिरामी बिरामी हुनुहुँदो रहेछ। ट्याक्क पारेर जाउँ है अब घर गएर अब भिडियो सिडियो सकिएर टाइटलहरू बनाउनु रेडी गर्नुपर्ने, भिडियो अपलोड गरेर थम्बनेल हाल्नुपर्ने छ।
थ्री दिदी।
भिडियो अपलोड गरेर राखेको छु अझै रातभरि मोबाइलबाटै थम्बनेल हाल्नुपर्ने छ गएर घर गएर। जाउँ है बुढी। ल हामी बाटो लाग्यौँ।
भारी धेर भएर आज त भिरै भिर पो छ त।
अस्ति त्यो भाइरल भएको कसले बक्सिङले हानेको नि त्यो निल होइन, एउटा आँखा मात्रै निकालै भन्दै थियो नि। हो त्यस्तो टिकटक बनाएर हाल्नु न।
नहाल्नु।
हामी चाहिँ सुम्दे आइसक्यौँ। ल ल भाइ यहाँबाट उँभो जाने होला। लु त्यो बोकिदियो। ल भाइ राम्रोसँग जानु है। ल एक्लै सुई सुई बिस्तारै जानु अब। शेर्पा गाउँ टपमै पर्छ फेरि, शेर्पा गाउँ हाम्रो भाइको फेरि भन्दा टपमै हो माथि।
माथि एक घन्टा लाग्छ होला यहाँबाट।
लाग्दैन, उडिहाल्छ नि भाइ त फेरि। हामी पनि अब 20 मिनटमा त पुग्छौँ होला घर। महिला भवन भएको ठाउँमा आइपुग्यौँ। ल हामी स्टार्ट गरेको ठाउँमा
कहाँ पुगेर गर्ने?
बजार गराएको बुबा
बजार
धन्यवाद।
के गोठाला गर्दै हुनुहुन्छ को?
गोठला हेर्नु न,
ए ल
गोठला नगरी भएन त।
बस्नु खोइ त। ए मकैमा घरमा को को हुनुहुन्छ थाहा छैन होइन, कोही पनि छैन।
सबै कुखुराले खोर्छ सकिन्छ।
ए कुखुरालाई अब चारो दिइहाल्नु खोजेर। कहाँ बस्छ यसको चारो? मैले पहिला यहाँ राखेको थिएँ प्लास्टिकको। ए दिमा चाहिँ गाउँ तान्दै हुनुहुँदो रहेछ। फुच्चे चाहिँ
फुच्चीमा पो पुग्यो।
ए इम्साको तुई सानो दिमा चाहिँ गोठालाको।
गोठाला खाता लो एकछिन 12 बजी भाना कन्मुखी महिला सात जुठा भएर मुहाको पी घाँस केम खात नानी बुमा खाता।
ए ए खै के खान्छौ तिमी? कि चटपटे खान्छौ? म त खासै भोक लागेको छैन, बिस्कुट खाएको। उसको चाहिँ फुलकै चिन्ता छ यहाँ, फुलकै चिन्ता छ यो मान्छेको चाहिँ, फुलकै चिन्ता। हेर न
हुन्छ त नि, हेर्नु कति राम्रो फुलेको छ।
यत्रो फुले चाहिँ राम्रो, यत्रो भए पो राम्रो ए हो र।
अँ यो त भर्खरै पो त। अब कति हेर्नु न फुल्छ।
ल हेर्दै गर्नु होला एकछिन, हामी देखाउँछौँ के के अनबक्सिङहरू। सानो दिमा आउनुपर्छ, के हेरौँ के हुन्छ। आम्मामा झन् झन् अग्लो भइरहेछ क्या,
हेर्नु यहाँ मैले गाडी दिएको त
फुलेछ त यो त, गाडेको चाहिँ फुलेको हो यो।
कति राम्रो फुलेको छ। ला झ्याप्पै हावाले के के झ्याप।
ए हावाले हो। स्याङ चाहिँ सुतेको थियो, उठेछ, त्यही भएर अब यसलाई चोको पाइदिनुपर्छ क्या निन्द्रामा। दाईहरू बजार आएपछि आश गर्छ कि ऊ ए यहीँ गर्दैछ। ऊ हाँस त आइसक्यो, त्यो नदेखाउनु पऱ्यो सुरुमा। के हो के हो के हो के हो के हो के दिनु? यो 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 ले आइज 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 आइज। आमा आमा ल हेर नि त्यहाँ, रमा हेर नि त्यहाँ। आमा आमा सुतेर भर्खर उठेको यो।
बस्नु न अब लुगा फेरिदिन्छ ठुलो मम्मीले पिज्जा फेरेछ।
ए सुसु गरेछ नि,
खैमा फुकाइन्छु, खैमा चौकोपान फुकाइन्छु,
चोकन फुकाइदियो त चोकन खाओस्। नुनु गरेको थिएँ, सुतेको थिएछ केटो मस्त।
चौकोपान त होइन त यो
हामी आउने बित्तिकै उठ्यो, हामी आएको थाहा पाएँ क्या त, हामी आउने बित्तिकै उठ्यो त नि।
यो चाहिँ हौ स्याङ प्लास्टिक यो त हेर्दैछ।
त्यो त प्लास्टिक हौ छैन, ऊ यो यो चाहिँ खा, यो चाहिँ खा, यो हो त्यो फा गर्ने, फा गर्ने हो यो आमा आमा हो आमा।
डराइदिनुपर्छ ल अघिमा।
चोको पाइ चक्लेट भन्दा यही ठिक हुन्छ बरु नि। ए हाँस्नु थालेको नि अब त।
हेलो भन्नु भन्देऊ, हेलो हेलो
हेलो गर, हाई गर, हाई गर। हेलो हेलो, म चोकोपाई खाँदैछु है भन त, चोकोपाई खाँदैछु है अङ्कल आन्टी दाजु दिदी बहिनीहरू भन।
हेलो भन्ने।
है आमामामामा मुतुवा मुतेछ यो, फेरिदिनु पर्ने हो कपडा। सु गरिस् ठाउँमै, सु गरिस् क्या कोक्रोमै? तेरो आमा कतिखेर आउँछ अब?
दिपा त आइपुगेको रहन्छ। ए हेर्दै गर्नु होला है दर्शकबिनहरू।
यो ठुलो मम्मीलाई डराउने मम्मी भन न। लु जाऊ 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 लु जाऊ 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 न।
आहा लड्छ, आहा लड्छ। के जुगाल टोकाएछ ऊ त्यो घाँटीमा, ऊ दिँदैछ पलास्टिक दिँदैछ, ऊ डराइदिनु अरे।
डराउनु ला खै यो पनि मलाई
ऊ पलास्टिक चाहिँ
चाटु नराख्नु न, कुखुरा हग्छ यहाँ, हग्छ कुखुरा।
त्यो त है त फचा फाल्नुपर्छ त्यो ऊ अप्ठ्यारो हुन्छ कि खानु अप्ठ्यारो हुन्छ र के। हेलो सबैजनालाई फेरि पनि नमस्कार, welcome. यो चाहिँ ठ्याक्कै फेरि भोलिपल्टको भिडियो हो होइन, किनभने हाम्रो सानोदिमा यो कपाल कोर्दै हुनुहुन्छ। हिजो सानोदिमा आउनुभएको थिएन नि त, अलिक ढिलो आउनुभयो, त्यही भएर हिजो हामीले भिडियो बनाउन पाएनौँ। ड्रेस पुरै ल्याउँदैछ हामीले के के सपिङ गऱ्यौँ भन्ने कुरो यहाँ तपाईँलाई देखाउँदैछौँ होइन।
केदार सर
हुन त अलिअलि हिजो नि अस्तिको भिडियो नि हेरिहाल्नुभयो, त्यस्तै हो। अब कहाँ छ, कहाँ कहाँ त
स्याङ बोलाउनु न, माथि छ, माथि यहाँ ल्याउनु न स्याङ यहाँ।
क्या हो त्यो तरकारी छ त?
छोपिम
यी बिराली छ के?
दिन पर गुन्द्री ल्याउनु त, यहाँ चाहिँ गर्नु मलाई, यहाँ चाहिँ पर त नगरौँ।
होस् होस् पर अँगालो गरौँ,
ए
अप्ठ्यारो छ कि यहाँ ल्याउँछ। कहाँ गएको छ यहाँ
न बिस्कुट
गुन्द्री एउटा मात्रै?
एउटा मात्रै हुन्छ।
के गर्दैछ त्यो चप्पल बाहिर फुकाएर जाउँ नि, लुगा लाग्छ, लुगामा लाग्छ त्यो फुल। के साह्रो गराएको? लड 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 ला सायाङ लड।
बचाऊ बचाऊ
त्यो खुट्टा हेर न, त्यो मड्केको हेर न, त्यहाँ खुट्टा तान्दैछ, दुख्यो ला ला।
लड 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 लड।
अब पुल्लु गरौँ है। लु स्याङ आइज यहाँ,
सबभन्दा पहिला यहाँ चाहिँ हामी के गर्दैछौँ भने
यहाँ
अनबक्सिङ
स्याङ आइज।
यो दिपाको हो। तपाईँहरूको त जुत्ता छैन?
छ
जुत्ता दिमम तुई भन, ठुलो दिमम।
तुई
ए जुत्ता त्यो त जुत्ता न ऊ न बोक्नु नि भ्याइएन सकिँदैन भनेर छ भनेर नले दिपालाई चाहिँ ल्याइदिएको छु जुत्ता।
थोरै जुत्ता तुइहाल्यो।
खोम्छ तुई त
दिपाको छैन यस्तो खालको जुत्ताहरू, त्यो यत्रो बुट मात्रै छ।
यो ल्याइदिएको
यो दिपाको टी सर्ट भइहाल्यो। तपाईँहरूलाई चाहिँ के रहेछ भने नि कुर्ता लिएको छौँ दुईजनालाई एकै खालको हो, तर अलिक ठुलो र सानो। यो कुन चाहिँ ठुलो सानो? यो चाहिँ ठुलो तिमीलाई नि हेरेर लेखेको त कति लेखेँ, 38 होइन यो?
एकछिन 38 रहेछ,
हो त्यो हो, त्यो ट्राई गर्नु त तपाईँहरू ठिक हुन्छ हुँदैन? हो यो सानो तिमीलाई ट्राई गर्नु त, कुर्ता लिएको हो।
38 40 नै तपाईँलाई
सिलाएको
अँ सिलाउने त कहाँ भ्याउनु पऱ्यो नि त।
सानोतिमाको लु टाइट होला यो नानी जस्तो छ भनेको
समिताको चाहिँ सिलाउनु लाग्यो अस्ति नै गएर, एक महिना जति भयो सिलाउनु लाग्यो, सिलाइराखेको। तपाईँको त अब कहाँ अब सानोदिमा चाहिँ लगेर जाउँ कि भनेको, फेरि दिपा आएन र क्या ढिलो गरेर।
सिलाउनु नि मापै
यसो चाहिँ ट्राई गर्नु त कुर्ता। ऊ हेर्दैछ बाउको जुत्ता यसले। कसको जुत्ता नि?
पापाको गर्नु। उ त्यो माथि जानु न, यहाँ होइन, उ त्यो माथि हो त्यो।
हो त्यो माथि लाउँदा भइहाल्यो, सुरुवाल त ठिक हुन्छ, माथि चाहिँ गर्नु न।
ल फोन फोन भयो यहाँ लगा जुत्ता, न जुत्ता लगाउँदा यहाँ जुत्ता
त्यो टी सर्ट माथि त झन् साँगुरो हुन्छ होला, ठिक हुनुपर्ने जस्तो लाग्यो सानोदिमालाई त्यो, कि हुँदैन? ऊ तानिदियो त गर हुन्छ रहेछ कि हो नि।
हुन्छ र।
हुन्छ नि,
उठ्नु त, उठ्नु त तिमी।
उता पछाडि पछाडिको तान्नु त, सुरुवाल पनि छ।
मभन्दा टाइट छ, मभन्दा उ रहेछ मोटो, तिमीहरू चाहिँ नि
ए ठिकै हो, पहिलाको खकुलो थियो र के।
ठिकै हुन्छ,
यो टी सर्ट छ कि भित्र?
टाइट हुन्छ कि क्या हो?
ठिकै हुन्छ। यता का
मभन्दा मोटो रहेछ अहिले,
ए
मभन्दा मोटो रहेछ।
त्यो 40 40को ल्याउनु पर्ने थिएछ खै, फेरि त्यहाँ थिएन कि अरू कुर्तै।
हो के
खै त
ल हेर्नु त ठुल्दी, ल
सानोदिमालाई त ठिक्क भयो ल,
उता म
रहेछ
सानोदिमालाई त ठिक्क भयो, तर सानो दिमालाई चाहिँ खासै जतन गर्नुहुन्न, त्यही भएर खासै एकचोटि लगाएपछि भइहाल्छ, पुरानो भइहाल्छ।
नर्मल।
खै त सबै रि पनि त
मिल्यो
त्यो भित्रको टी सर्ट त फुकाउनु, फुकाउनु त तिमी।
कस्तो यो टी सर्टले गर्दा हो, नभए त हुन्थ्यो। यो अलिक टी सर्टले गर्दा हो, यो अलिक तल तान्नुपर्छ खै त, यस्तो अलिक तल तान्नुपर्छ।
हुन्छ हुन्छ हुन्छ
खै दिमा एउटै हो, सेम डिजाइन ल्याइदिएको, कलर मात्रै फरक, अनि अलिक ठुलो अलिक सानो।
ए टाइट हुन्छ कि
बरोबर
अनि सुरुवाल लाउनु त एकचोटि, ए दिमाग त गुन्ने छ,
हुन्छ। सुरुवाल त नलाउँदा पनि हुन्छ।
सुरुवाल लाउनु पऱ्यो नि, सुरुवाल बिना त हुँदैन त फेरि कुर्ता त।
लाउनु त
सानोदिमा के मात्रै खाँदैन हुन्छ नमान्नु ल त नि त।
त्यस्तो हुन्छ। ठुल्दीमा चाहिँ लुङ्गी माथि फुकाउँदा हुन्छ।
अँ सुल्टोमा छ, अलिक सानै ल्याइदियो क्या ठुलो दिमालाई, ठुलै ल्याउनु पर्ने थिएछ, 40 ल्याउ।
होइन घङलङ घङलङ फेरि खाइसियो।
अँ घङलङ नराम्रो हुन्छ र क्या।
मेरो चाहिँ सिलाउनु लगाएको अस्ति
सल यस्तो छ, सल चाहिँ दामी लाग्यो मलाई।
यसको सल चाहिँ राम्रो रहेछ हौ।
ल भाउजू नाच्छ है, भाउजू फन फन नाच्छ है।
सायाङको छ अब फेरि यहाँ।
तिम्रो छ यसमा झन् तिम्रो ब्राउन।
अब सायाङको यहाँ छ दर्शकबिनहरू होइन, निकाल्देऊ त नि। ओ सायाङको निकालेको यो मम्मीको नचलाऊ, यो त बाउ भयो, यो बाउ गयो।
पापाको स्याङको लगाइदिनु।
दिपा अब कहिले आउँछ अनि मात्रै दिने। दिपा खै ए
ए आमामा दिमा त
हिरोनी भयौँ हिरोनी।
आमामा कसम
अहिले त दामी साथी।
अब बेला भयो।
ल ल त नि त साथी, दिमाग त कत्रो देखेको भुँडी त यार, कत्रो भुँडी निक्लेर भयो त।
पेट कसरी निक्लेछ, टाउकोमा लाग्छ है। स्याङको लगाइदिनुपर्छ।
फुत्ता नुम्न एकछिन ल त नि नापी।
स्याङको
सायाङको छ यहाँ हो। यो चाहिँ सायाङलाई चाहिँ यो यसपाला ब्ल्याक कलरको सेट ल्याइदिएको। यो चाहिँ हामी तल गएर लिएको, यो तपाईँलाई थाहा छ
महँगो रहेछ यो त लास्ट फेरि।
अलिक। तर
हेर्दैछ यो पनि हेर्दैछ।
जुत्ता चाहिँ यसपाला पनि ठुलै हुन्छ कि क्या हो? सायाङको जुत्ता त झिल्के ल्याइदिएको यसपाला चाहिँ।
स्याङ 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 ओइ
त्यसको टी सर्ट, त्यसकै टी सर्ट हो त्यो भित्रको। त्यो फुकाइदिनु नि, फुकाइदिएर लगाइदिनु त कस्तो हुन्छ।
लगाइदिनु त दिमा, फुकाइदिनु त। यो लाउनु पर्छ। चोचो यो त होइन, यो चोचो।
यो सानै हुन्छ कि यसपाला पनि जुत्ता?
हामीले सुमाने बजार खायौँ गएको
यो दसैँको बजार।
यो स्याङको चाहिँ अहिले खुट्टा के सानो हुन्छ कि के हो नि
अनि त्यहाँ त यत्रै लगाइदिएको छु भन्थ्यो त फेरि।
तर हुन्छ यो चाहिँ होला सायद जस्तो लागिरहेको छ।
लु हेर्दैछु बत्तीसँगको के हो?
फुकाएर लगाइदिनु त।
टाउकोमा लाग्छ है उता केटोको।
चिजहरू भइसक्यो।
लगाइदिनु यहाँ यो माथि।
हो त्यहाँ माथि लगाइदिनु ल, हो त्यहाँ माथि लगाइदिनु।
यहाँ लुगाहरू ल्याइदिएको गरे ठिक हुन्छ हुँदैन भनेर।
यहाँ आइज न लुगा लाउनु न।
दुई पका
ए ठुलो दिमा त झिलिली झन्।
ए आमै आमै चोचो
यहाँ स्याङको कति राम्रो हेर त, यहाँ हेर त। कति राम्रो मेरो लुगा, गोजी पनि छ,
त्यसको त्यो मोजा चाहिँ निकालिदिनु, चिसो रहेछ।
50 मन हो।
गोजी पनि रहेछ।
पेसाउनीको दुई पकामी 30 30 60, आसियाको 60,
गोजी मेरो गोजी, गोजीमा बिस्कुट छ, गोजीमा बिस्कुट छ।
पछि अर्कै सिलाइदिनु पर्ला सानदिमालाई पछि चाहिँ। ओ नापेर के गर, यो ननापेको त ठिकै हुँदैन अनि भेटिँदैन नै ठिकको। पोहोर ल्याइदिएको त्यत्रो महँगो कुर्ता ठिकै भएन होर्लाङ।
हेर त स्याङ,
ऊ पनि नाच्दैछ।
आमै आमै यो पनि
यो पो त
सुरुवाल लगाइदिनु, त्यो सुरुवाल फुकाइदिनु।
यो यसको
उयो पहिला फुकाइदिनु उता तल।
ने ने वाह स्याङ हेर त ने या
ओ खाँदैन।
झिलिली बलिहाल्यो नि।
हिरोनी भयो होला नि,
स्याङ त हेर्नु स्याङ,
हिरोनी भयो, हिरोनी भयो। न दसैँको लुगा ल्याइदिएछ ल।
यो पापाको स्याङको पापाको
पापाको अरे त्यो पापाको।
पापाको र छोराको त यो कलर त उस्तै उस्तै भएछ झन् नि।
अँ रहेछ नि ससुराली जाँदै
बाउ छोराको त उस्तै उस्तै हुने भयो त। हो त्यो, हो त्यो भित्र लगाइदिनु नि, हो त्यो यो चाहिँ भित्र लगाइदिनु नि, उ त्यो मको दाउरा चाहिँ अलिक धेरै
ए यो पनि
होइन, यो सुरुवाल चाहिँ
माथि पनि होइन। ए यो चाहिँ ठिक्क हुने रहेछ नि ड्रेस, यसलाई ठिक्कै भएछ हौ नि।
यहाँ है लु जाउँ,
ए ने ने
जाउँ है, लु जाउँ है, जाउँ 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 जाउँ।
अब जाउँ है।
आमै
थमेल बजारमा खै आउन जानुपर्छ। ए साइड हले साइड
केटोलाई के मतलब,
या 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 जानुपर्छ।
ऊ रमाउँदैछ ऊ पनि। अर्कै देखेको नि म त केटो त।
आहै
यो चाहिँ मेरो
ए अखै
तिम्रो झारी हो।
अखै आमै
यो भित्र लगाइदिनु नि यो, अनि यो जुत्ता लगाइदिनु त फेरि ठिक्क हुन्छ हुँदैन।
मजालो
त्यतिकै लगाइदिनु अहिले।
आमै जुत्ती
जुत्ती जहिले यसको चाहिँ जुत्ती ठुलो हुन्छ र क्या, यसवाला चाहिँ ठिकै हुन्छ कि जस्तो लाग्दैन। हुन्छ भने हो त्यो सुल्टै हो त्यो।
उल्टोले
खै ए अँ नापेकापट्टि गरेको छैन।
ठिक हुन्छ होला आज चाहिँ
यो लाउँदै गर्छ। अनि समिताको चाहिँ हरियो अस्ति यो चाहिँ एक महिना अगाडि नै सिलाउनु लागेको हो। यो चाहिँ यो खोइ ज्याला सेला टन्नै लिन्छ नि, दिक्तेला महँगो छ क्या।
सिलाएको कति ज्याला महँगो।
अनि यो भयो होइन समिताको कुर्ता, यो चाहिँ अब दसैँमा लाउने कि अहिले लाउँछौ?
नलाउने अहिले त झ्याउ लाग्छ।
अनि मेरो चाहिँ यो टी सर्ट भइहाल्यो, यो टी सर्ट एउटा मलाई, अनि यो प्यान्ट एउटा लिएको मलाई। अनि जुत्ता छ, जुत्ता त पराइछ साँच्ची, मेरो चाहिँ जुत्तै छैन र। यो चाहिँ मेरो है प्यान्ट, यो म आज लाउँदिनँ, म पनि दसैँमै लाउँछु, दसैँमा लाएर देखाउँछु। यो मेरो अलिक तल चाहिँ लामो हुन्छ, मान्छे चाहिँ होचो छु के गर्नु। यो चाहिँ मैले पहिला लाउँथेँ, यस्तो खालको बक्स प्यान्टहरू लाउँथेँ पहिला, धेरै पछि यसपाला मैले किनेको यो होइन। पहिला चाहिँ एकदम यसपाला लाउनु पऱ्यो फेरि भनेर बक्स प्यान्ट किनेँ। उभो त थुक्क घाम लाग्यो क्या टिलिली। ल आमा छोडिदिनु छोडिदिनु, त्यहाँ छोडिदिनु त। ए त आइज त लु, ए तलबाट हिँडाउनु पऱ्यो बरु। आऊ आऊ, आमा कसो हिरो केटो त यार, आमा रमाउँदै आउँदैछ लौ। अँ स्याबास, अँ नयाँ जुत्ता लो कि उल्टो कि उल्टो हो जुत्ता?
उल्टो लगाएछ।
जुत्ता उल्टो चाहिँ भएछ।
उल्टो लगाएछ जुत्ता चाहिँ अहिले।
खै छोरा न, जुत्ता आमाले उल्टो लगाइदिएछ नि।
आइज
यता हेर, यता हेर न, के लगाइदियो लगाइदियो, हाँस्दैछ ऊ केटो पनि।
र
ए ल माथि आमा नापनु त, नक्सा लापनु त।
यो चाहिँ केदार सरको भइहाल्यो। ए
यो मेरो टी सर्ट हो यो।
यो केदार सरको,
नाप कुसनी त दिमा, ठुलो दिमा र सानो दिमा।
यो चाहिँ उको दिपाको यो।
त्यो दिपाको ठुलो हुन्छ कि क्या हो नि? यता फर्किनु त ल।
अनि यो पनि दिपाकै,
अँ धेरै उयो होला।
ल सानो त्यहाँ बस्नु त।
दिपाको ह्यान्डसम बोय देखिन्छ।
यो केटिएमको झन् राम्रो। अलि यतापट्टि कस्तो देख्छ भनेर क्या।
हाँस्दैछ
जाउँ ल्याउँदैछ, जाउँ ल्याउँछ।
खोइ स्याङ हात यसो गरौँ,
यहाँ खिच त, म फोटो खिच्नु पऱ्यो।
यसो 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 गरौँ है।
सानो यता हेर है, मलाई हेर है।
उता उता काका दाजुलाई
यता हेर न, यसो गर न, यसो यसो।
यसो गर्दै यसो गर्दै
या
ओ ओ ओ ओ हेर्न।
दियोमा कति बजे?
कहाँ कस्तो आयो? ए ए ए ए फोटो, ए फोटो,
यहाँ त उज्यालोमा देखिँदैन हो। फोटो
फोटो त ए स्याङ
स्याङ
त्यति हो यसपालाको सपिङ यति हो दर्शकहरू होइन।
त
यो दिपाको भइहाल्यो। दिप ए म चाहिँ त ल्याइदिएन यार दिपालाई पनि छ।
दुई मचा दुई
ल जानु नि टिका लाउनु छिटो, दसैँ हो दाजु।
तारमा
ल जाऊ अब टिका लाउनु।
यो लगाइदिउँ त झोलामा, अर्को एउटा झोलामा यो खोइ अर्को एउटा हो त्यो दिपाको एक ठाउँ राखिदिउँ त, त्यो तिम्रो र मेरो एक ठाउँ, दिपाको एक ठाउँ। ल तपाईँहरूको मजाले राख्नु है प्लास्टिकमा।
यो पछि दसैँको बेला
ल ल फुकाउनु, त्यो सायङ्ग पनि फुकाइदिनु अब।
माइत जाँदा मात्रै हो
केटो त झिल्के भइगयो नि जुत्तासँग त।
अन्त त्यो
ए बल्ने जुत्ता भयो त, ऊ बलिरहेको छ अझै पनि। ऊ पिलिक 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 राति चाहिँ मजाले चिनिन्छ,
पिलिक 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 गर्छ।
एउटा हरियो चाहिँ उसको दिदीलाई दिइराख्यो कि कुर्ता के गरे यहाँ देख्दिनँ।
बल्छ। खोइ कुर्ता कहाँ कहाँ लगाउ लगाउ दिएँ मैले त्यत्रो कुर्ता किनिदिएको। अब
नखाइ सुनेको तुई झै गर मे तुई
जतन गर्नु पर्यो अरू भन्दा नि।
यस्तो क्या तिम्रो त्यो लुगा धुँदाखेरि चाहिँ मजाले धुनुपर्छ क्या, त्यो एकचोटि मैला गएन भने अर्कोचोटि जाँदैन नै त्यो, अनि त्यही भएर थोत्रो देखिन्छ क्या।
लम मको बुनुमा थुपको चाहिँ नापिउन
उहाँको कि भाता नि प्याउ कि प्याउ ज्ञान नातेखे पछि गर्छ मेन खायो लुङ्गा नि प्याउनु अनि सुलुमा खायो अनि पूजा
ए दिदीलाई दिइराख्नु भएछ अर्को कुर्ता, एउटा कुर्ता चाहिँ
फेर फाट मुसी खाइको तोको चिखाइनु लुङ
स्याहार
बत्ता
मेनेम लो
ठिक्क हुँदैछ नि,
बत्ता ठिक खाइहाल्छ।
सिरा खिताम लो
जुत्ता नि ठिक्क हुँदो रहेछ।
जुत्ता चाहिँ तर उल्टो लगाइदिएछ है गाँठे, यता र उता उल्टो।
यसो यसो त्यो उल्टो भएको सुल्टो गर्नु छ।
आमामा केटो त यो दिपाको जुत्ता पनि हालिदियो न त्यसको उमै त्यसमा दिपा आएपछि
दिपा आएपछि दिनुपर्छ।
ए एउटा ओर्नुपर्छ।
त्यो त तिम्रो हो, यहाँ लाउनु क्या। ल ल, हामीले रिचार्ज चाहिँ 4000को लिएको थियौँ भने ठुलो दिमा, ठुलो दिमा रिचार्ज पसलको।
ल
स्याहाङ चाहिँ नाङ्गुतै छ त, कुरी कुरी गर्छ नै मान्छेले। के रहेछ भनेर हेर्दैछ, के ल्याइदियो कि भनेर।
के पनि होइन यहाँ लुगाहरू
त्यो त रिचार्ज नगर्नु है आया।
तेरा
ऊ सेबास।
हो हो ज्ञानी खोइ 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 यो ज्ञानीले खोइ खोइ एकछिन हे कैलो एकछिन हे।
आया त नगर्नु न। आया मेरो फुल भात
ए यो बाहिर निकालेको तिमीले? यो बाहिर निकालेको अनि हिल्लै छ त, तिमीले पानी हालेको?
पानी हालेको मरेको र पानी नपुगेको रहेछ, अहिले थाहा भयो त।
धेरै पानी हाले जस्तो छ त नि। कति अग्लो जान्छ को यो? अब के फुल भन्छ यसलाई, यसको नाम के हो?
गोबारी फुलहरू
ऊ जस्तो छ पिरालो जस्तो छ, पिराले फुल हो।
मेरो चाहिँ अब दसैँमा एकैचोटि लाउने हाम्रो त नि के थाहा छ।
अब यति नै हो दर्शकबिन। अब यो भिडियो चाहिँ एन्ड गर्नु गइरहेको छु। हिजो एन्ड गर्नु भनेको हिजो अलिक सानो दिमा हुनुहुन्थेन, अलिक ड्रेस पनि कस्तो थियो के भए सानो भयो भने सानो लानुपर्छ होइन, ठुलो भयो भने भनेर कुरो। तर ठिकै भयो, ठिकै भयो। अझै सानो दिमालाई ठुलो दिमालाई भयो झनै साँगुरो भयो। उस्तै उस्तै रहेछ त जिउ त है, कस्तो म त अलिक सानो होला, सानो ठुलो दिमाको चाहिँ भनेको। अनि त्यहाँ भएको कुर्ता त्यस्तै थिएछ रेडिमेडहरू भने जस्तो नहुने कि रेडिमेड चाहिँ कोही ठुलो, पहिला हामीले सानो दिमालाई ल्याइदिएको थियौँ नि त, अब त्यो रातो कुर्ताहरू ठुलो
त्यो चाहिँ धेरै अलिक महँगोको पनि हो, तर लामो धेरै क्या लामो
ठुलो के त्यो नापेर सिला जस्तो नहुने रहेछ कि कुर्ता चाहिँ रेडिमेड किन्नै नहुने रहेछ कहिले पनि। अनि यसपालि समिताको चाहिँ अस्ति नै सिलाउनु लागिराखेको, अनि ठ्याक्कै अस्तिको दिन सिलाइदिइराखेको थिएछ।
सिलाउनु लगाएको।
त्यो पनि झन्डै सिधाएको थिएन, अझै पर्खेर लिएको लाइन गएर त्यसले पनि अलिकति ढिलो गऱ्यो, त्यो स्त्री लाउनै बाँकी रहेछ। अनि अब दिपा चाहिँ आउनुभएको छैन, दिपा लगभग भोलि पर्सितिर कहिले आइपुग्नुहुन्छ, अनि त्यसपछि दिपालाई पनि दिन्छौँ। तर दिपालाई चाहिँ कस्तो देख्यो भन्ने कुरो चाहिँ अब म, समिता, दिपालाई चाहिँ अब दसैँमै हेर्नु होला कस्तो देखिन्छ भन्ने कुरो।
दसैँको बेला, दसैँको बेला।
सायाहाङ र ठुलो दिमा सानो दिमा चाहिँ कस्तो देख्यो भन्ने कुरो देखिहाल्नुभयो। तिनजना आज तिनजना पछि हुने भयो, ठिक्क ती तिनजना हुने भयो नि, ती तिनजना हुने भयो। भन्दै अब नेक्स्ट टाइम अरू भिडियो लिएर आउनेछौँ होइन। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भन्ने बाई बाई, नमस्कार, सी यू है। अग्रिममा ह्याप्पी दसैँ फेरि आउँदै गरेको, अझै पनि तयारी गर्दै हुनुहुन्छ होला, तयारी गर्नु होला राम्रोसँग, दसैँको राम्रोसँग मनाउनु होला होइन। अरू भिडियो त आउने नै छ, तैपनि अगाडि अगाडि पनि भनिदिइराखेको नि। मलाई त अलिक रुगा लागिरहेको जस्तो भइरहेछ।